संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको खाद्य तथा कृषि सङ्गठन एफएओले फेब्रुअरीको तुलनामा मार्च महिनामा विश्वको खाद्यान्न मूल्य लगभग 13% बढेको उल्लेख गरेको छ। फेब्रुअरी 1990 देखि विश्वको खाद्य वस्तुको मूल्यमाथि निगरानी गरिरहेको एफएओले अहिलेसम्मको स्थिति हेर्दा सबैभन्दा उच्च भएको दावी गरेको छ। रुस युक्रेन युद्धको असर नेपाली बजारमा पनि नराम्ररी परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले विद्युतीय कारोबार झन्झटिलो भएको भन्दै पर्यटकहरूलाई नगदी बोकेर आउन आग्रह गरेको छ। विमानस्थल ओर्लिएपछि पाउने भिसा अर्थात् अन अराइभल भिसा लिने पर्यटकहरूलाई भिसा शुल्क बुझाउन सजिलोका लागि भन्दै कार्यालयले 200 अमेरिकी डलर बराबरको विदेशी मुद्रा बोकेर आउन भनेको हो। बैंकले अमेरिकी डलरसँगै अरू देशको मुद्रा पनि स्वीकार गर्ने सूचनामा उल्लेख छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक दुई दिनमै चुनावी तालमेलको छलफल टुङ्गोमा पुग्ने दावी गर्नुभएको छ। शनिबार चितवनमा पत्रकारसँग उहाँले सम्भवतः आइतबार चुनावी तालमेलको हिसाब किताब टुङ्गिने बताउनुभयो। उहाँले भरतपुर महानगरको नेतृत्व कसले लिने भन्ने बारे विवाद नरहेको पनि दावी गर्नुभएको छ। दलहरूको बीचमा सहमतिमा आउन समय लाग्नु स्वाभाविक भएको उहाँले बताउनुभयो। नेपालका दुई अन्तर्राष्ट्रिय विमानस्थल आगामी जेठ 15 गतेदेखि 24 घण्टा सञ्चालनमा आउने भएका छन्। बढ्दो हवाई उडान चाप व्यवस्थापनका लागि नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने तयारी गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि अब 24 घण्टा सञ्चालन हुने प्राधिकरणले जनाएको छ। लगानी योग्य रकमको अभाव भएपछि बैंकहरू दबावमा परेका छन्। पछिल्लो समय बैंकहरू बीचमा हुने पारस्परिक कारोबार अर्थात् अन्तर बैंक कारोबार रकम बढेको छ। बैंक तथा फाइनेन्स कम्पनीहरूले 23 खर्ब 67 अर्ब रुपैयाँ भन्दा बढीको अन्तर बैंक कारोबार गरेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको पछिल्लो 8 महिनामा बैंक तथा फाइनेन्स कम्पनीहरूले 23 खर्ब 67 अर्ब 91 करोड रुपैयाँ बराबरको अन्तर बैंक कारोबार गरेका छन्। गत बुधबार राति एक युवतीको शङ्कास्पद मृत्यु भएपछि रूपन्देहीको तिलोत्तमा अशान्त भएको छ। प्रहरीले तिलोत्तमा नगरपालिका 2 जानकी नगर बस्ने 28 वर्षीय अमृता खत्रीको विष सेवनबाट मृत्यु भएको प्रारम्भिक निष्कर्ष निकाले पनि खत्रीका परिवार तथा आफन्तले हत्या गरिएको जिकिर गर्दै आन्दोलन गरिरहेका छन्। परिवारका सदस्यले नै हत्या गरेकोले कडा कारवाही गर्न मृतकका आफन्तले माग गरेका छन्। संसारका अर्बपतिहरूको संख्या बढिरहेको छ। विश्वभरका शीर्ष अर्बपति मध्ये 600 भन्दा बढी 10वटा सहरमा बसोबास गर्ने गर्छन्। यसमा एउटै देशका 3वटा सहर पनि छन्। न्युयोर्कमा 106 जना अर्बपति छन्। यस्तै बेजिङ, हङकङ, साङ्घाई, सेन्जेन, बेलायत, रुस, मुम्बई, सान फ्रान्सिस्को, क्यालिफोर्निया र दक्षिण कोरियाको सियोलमा अर्बपतिको संख्या बढ्दै गएको छ। रुसले औपचारिक रूपमा संयुक्त राज्य अमेरिका र अरू साझेदार देशहरूलाई युक्रेनलाई हतियार उपलब्ध नगराउन चेतावनी दिएको छ। उक्त चेतावनी मस्कोले एउटा कूटनीतिक नोटको माध्यमबाट दिएको हो। अमेरिका र नेटोको हतियार सहयोगले युक्रेनमा द्वन्द्व थप चर्किरहेको र त्यसले भविष्यवाणी गर्न नसक्ने परिणाम निम्त्याउन सक्ने रुसले चेतावनी दिएको छ।